प्रतिनिधि सभामा 2/3 बहुमत रहेको कंग्रेस एमालेको सरकार अध्यादेशको अप्ठ्यारो झेलिरहेको छ। राष्ट्रिय सभामा कंग्रेस एमाले सहितका विपक्षी दलहरू अल्पमतमा परेपछि अध्यादेश स्वीकृत सम्बन्धी प्रस्ताव नै अघि बढाउन सरकारले सकेको छैन। यही 24 माघको संसद बैठकको कार्यसूचीमा अध्यादेश स्वीकृतका लागि प्रस्ताव पेश गर्ने उल्लेख थियो, तर सत्ता पक्षमा रहेको दल जनता समाजवादी पार्टी जसपा नेपालले अध्यादेशको पक्षमा नउभिएपछि प्रस्ताव कार्यसूचीबाटै हटाइएको थियो। त्यसपछि बसेको लगातारको संसद बैठकमा अध्यादेश स्वीकृतका लागि प्रस्ताव कार्यसूचीमै राखिएको छैन। राष्ट्रिय सभाबाट अध्यादेश पारित हुन 30 जना सांसदको समर्थन चाहिन्छ। जसपा नेपाल अनिर्णयमै रहँदा सत्तापक्ष दलहरूको बहुमत पुग्दैन। राष्ट्रिय सभामा कंग्रेसका 16 जना, एमालेका 10 जना, राष्ट्रपतिबाट मनोनित 2 जना र लोसपाका 1 जना गरी 29 जना सांसद छन्। तर मनोनित मध्येका सांसद वामदेव गौतमले अध्यादेशको पक्षमा उभिने कि नउभिने प्रश्न पारेका छैनन्। हालै एमालेमा जान तम तयार देखिएका उनलाई प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तिममा बेवास्ता गरे। त्यसपछि रुष्ट हुँदै आएका उनले एमालेमा कहिल्यै पनि नफर्किने भनिसकेका छन्। यसले गर्दा उनी अध्यादेशको पक्षमा उभिनेमा शङ्का उत्पन्न भएको छ। यदि अध्यादेशको विपक्षमा उभिए सत्ता पक्षको राष्ट्रिय सभामा सांसद सङ्ख्या 28 हुनेछ। त्यो भनेको बहुमतका लागि 2 जना सांसद अपुग हो। उता विपक्षमा माओवादीका 17 जना, एकीकृत समाजवादीका 8 जना र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 26 जना सांसद छन्। अध्यादेश स्वीकार कि अस्वीकार गर्ने निर्णय लिन बाँकी जसपा नेपालका 3 जना सांसद छन्। ती 3 जना सांसद भएको जसपा नेपाल अझैसम्म अनिर्णयको बन्दीमा छ। तर अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको अध्यादेशप्रति भने सकारात्मक रहेको बताएका छन्। यद्यपि आइतबार बसेको संसदीय दलको बैठकले निर्णय भने लिएन। अध्यक्ष यादवले भनेका छन्, हामी धारणा बनाउँदैछौँ, हाम्रो सोच सकारात्मक छ, क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताको हितमा हामी अगाडि बढ्छौँ, सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ। यादवको दल जसपा नेपालले स्वीकार गर्ने निर्णय लिए अध्यादेशमा बहुमत हुनेछ। तर अध्यादेश अस्वीकार गर्ने पक्षमा उभियो भने दुवैतिर समान 29-29 जना सांसद हुनेछन्। त्यस्तो अवस्थामा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मत दिनुपर्ने हुन्छ। उनी राष्ट्रपतिबाट मनोनित भएको माओवादी केन्द्रबाट हो। त्यसो हुनाले निर्णायक मत हाल्नु परे उनले अध्यादेशको विपक्षमा हाल्ने सम्भावना छ। यदि त्यसो भए राष्ट्रिय सभाबाट अध्यादेश अस्वीकृत हुनेछ। राष्ट्रिय सभाबाट अध्यादेश अस्वीकृत भए स्वतः निष्क्रिय हुने प्रावधान छ। त्यसले गर्दा सरकार अहिलेको अध्यादेशको अप्ठ्यारो झेलिरहेको अवस्थामा छ। अध्यादेश संसदमा टेबुल भएको भने यही 18 माघमा हो। त्यसदिन दुवै संसदमा सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश र भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। तर सत्तापक्षीय दल जसपा नेपाल सरकारमा रहेको मुख्य दुई दल कंग्रेस र एमालेलाई थप गलाउने रणनीतिमा देखिएको छ। जसपा नेपालको यस्तो रणनीति सत्ता स्वार्थसँग जोडिएको विश्लेषण भइरहेको छ। तर अध्यक्ष यादवले भने अस्वीकार गरेका छन्। केन्द्र र प्रदेश कहीँ पनि सत्ताका लागि बार्गेनिङ नगरेको उनको प्रष्टीकरण छ। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशमा भने जसपा नेपालको विमति छ। निकुञ्ज र वन क्षेत्रको जग्गा समेत व्यक्तिले दिन सकिने गरी कानुनी व्यवस्था गरिएकाले जसपा नेपालले अध्यादेशमा विमति जनाउँदै आएको हो। अध्यादेशमा घर जग्गाको कारोबारदेखि अपार्टमेन्ट, हाउसिङ लगायत विषय समेत जोडिएकाले सार्वजनिक चासो समेत छ। कतिपय विज्ञहरूले भने चुरेमा बस्ती बसाउने गरी अध्यादेश ल्याएको बताउने गरेका छन्। त्यसो गरिए चुरेमा बस्ती बसाल्दा सडक बनाइने, विकासे पूर्वाधार बनाइने, त्यसका लागि डोजर चल्ने र मधेस मरुभूमिमा परिणत हुने जसपा नेपालको चिन्ता छ। मधेसमा रहेका निजी पोखरीलाई स्थानीय तहले सार्वजनिक भनिएको र अध्यादेशले त्यसलाई सम्बोधन नगरेको भन्दै जसपा नेपाल असन्तुष्ट छ। यसले गर्दा अध्यादेश पारितमा समस्या भएको देखिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेशको विरोध गर्दै आएका छन्। रासोपा, राप्रपा, नेकपा एस, जनमोर्चा लगायत दलहरूले पनि अध्यादेश अस्वीकृत गर्न चाहेका छन्। यसले सरकार थप दबावमा परेको छ। यहीबीच शनिबार एमाले महासचिव शङ्कर पोखरेलले माओवादी उपमहासचिव वर्षमान पुनलाई टेलिफोन गरेर अध्यादेशको पक्षमा उभिन आग्रह गरेको विवरण बाहिरिएको छ। यसबाट के प्रश्न हुन्छ भने जसपा नेपाल अध्यादेशको विपक्षमा उभिए सत्तापक्षीय दलहरूले विकल्प खोजिरहेका छन्।